हेलो नमस्ते साथीहरू, नमस्ते, गुड मर्निङ। सेवा हो, सधैँ चाहिँ बिहानी पखमा फेरि आएको छु है साथीहरू। विविध कारणले गर्दा मैले अगाडि आउन सकिनँ। मोबाइल धेरै ह्याङ भएर होला सायद, भिडियो त्यति मजाले लिन सकिनँ, लिएको फोटो पनि अपलोड भएन। त्यही भएर म मोबाइल बनाउनेतिर लागेँ, भिडियो बनाउन सकिनँ। क्षमा प्रार्थी छु है साथीहरू। र मेरो यो युट्युब च्यानललाई चाहिँ बादल पारि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है साथीहरू। आज चाहिँ म छिटै नै आएको छु साथीहरू, होइन घाम पनि निस्केको छैन। सधैँ चाहिँ म बिहानै उठेर नुहाइधुवाइ अनि लुगा धोइ हुन्थ्यो, तर त्यो नगरेर आज सिधै यता आएछु। अब गएर चाहिँ पसिनै पसिना हुन्छ, त्यही भएर जाने लुगा धुने नुहाइधुवाइ गर्ने साथीहरू। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ होइन, जहाँ रहे पनि जस्तो रहे पनि साथीहरू ढुक्कले रहनु होला, परिवारसँग सम्पर्कमा गर्नु, फोन गर्नुहोला, सम्पर्कमा रहनुहोला, दया माया सबै आदान प्रदान गर्नुहोला है साथीहरू। होइन, रुख बिरुवाहरू सुक्न थाल्यो साथीहरू, यस्तो गर्मी छ, लगभग 44-45 डिग्रीसम्म पुगिसकेको छ त साथीहरू। हेर्नु आम्मामा, यति बिहान हेर हावा चलेको छ र मात्रै हो, नत्र मान्छे अघि ढल्ने हो। ल साथीहरू, म रुमतिर फर्केँ। अब यतिकैमा सानो छोटो भिडियो बनाउँदैछु साथीहरू, र भिडियो हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है साथीहरू। लाइटै परेको छैन। अनि साथीहरू, योभन्दा अगाडिको एउटा भिडियो बनाएको थिएँ मैले हिजो अस्तिको दिन, त्यो भिडियो कता गयो गयो आफै अटोमेटिक होइन। यो मोबाइल बनाउँदा बनाउँदा डिलिट भयो कि के हो मलाई पनि पत्तै भएन। अनि गुगल सोपमा गएर खोज्दाखेरि त्यहाँ भेटेँ, डाउनलोडै हुँदैन, डाउनलोड हुनु खोज्छ रहँदै त्यहाँ ग्यालरीमा आएर बस्दै बस्दैन। त्यही भएर मोबाइल के भयो के भयो भनेर सेटिङतिर खोजी तलास गर्दा गर्दा पनि भेटेको छुइनँ। र आज पनि बनाइहेर्छु हुने हो कि नहुने हो। अनि साथीहरू, गर्मी धेरै नै छ, काम पनि त्यत्तिकै चाप छ, बेलुका छिट्टै सुताइ हुन्छ भात खाने बित्तिकै, अनि बिहान छिट्टै नै उठिन्छ। उठेर यस्तै हो साथीहरू, एक्सर्साइज नगरे केही शरीर यति भारी हुन्छ यति होइन। अब त्यो त्यस्तो गर्मीमा त्यस्तो तेज काम गरेर अनि खाना खाएर सुतेको, एसीमा सुतेको मान्छे, अनि शरीर त पुरा सुन्निएर जामेको जस्तो हुन्थ्यो। त्यही भएर साथीहरू बिहानै निस्किन्छु म चाहिँ, एक्सर्साइज गर्छु। अब यतिकै हो, रनिङमा निस्क्यो भने केही मात्रामा शरीरको सुधारहरू हुन्छ, अनि स्वास्थ्य पनि ठिक हुन्छ, अनि स्वच्छ हावा पनि यहाँनिर सिरिरी आइरहेको छ, कति आनन्दै आइरहेको छ साथीहरू। सुनसान छ, कुद्नेहरू कुदिरहेछ, म एक्लै बौला जस्तो कराएर बोलिरहेको छु, कसैले कसैको मतलबै छैन क्या यहाँ। हुन पनि हो, आफ्नो दुःख आफै गरी खाने हो, अरूको दुःख हेरेर आफ्नो पेट भरिन्न होला होइन। दुःखमा साथ दिनु अलग कुरो हो, तर उसलाई दुःख पऱ्यो भनेर आफू भोकै हुने कुरो भएन साथीहरू होइन। के छ यस्तै छ है साथीहरू जिन्दगी, आधा उमेर निन्द्रामै बित्यो, आधा चाहिँ ख्याल ख्यालमै भन्थ्यो, ठ्याक्कै त्यस्तै भएछ। राई माइलाले गाउँ छोड्यो भन्ने गीत फेमस छ, त्यस्तै लौथी माइलाले पनि युट्युब छोड्छ जस्तो छ है साथी हो। कसैबाट सपोर्ट छैन, लाइक सेयर सब्सक्राइब केही छैन हो। 130-32 पुगिसक्यो भिडियो, सब्सक्राइबै बढेको छैन, साथीहरूले गर्दै गर्दैनन्। भिडियो हेरेर ए यो जाठाको भिडियो के हेर्नु यस्तो भन्नु होला होइन। एउटा भिडियो जस्तै भए पनि सपोर्ट त हो, ठ्यासै पारिदिए, सब्सक्राइब हानिदिए, लाइक सेयर सब्सक्राइब गरिदिए त भइहाल्यो त, त्यति त हो। अनि साथीहरू, ए परदेशमा दुःख त दुःखै हुन्छ, अर्काको देशमा आएर काम गर्नु, अर्काको ठाउँमा आएर अर्काको शासनमा बस्नु होइन, गाह्रै छ नि। त्यही पनि त्यस्तो साह्रो क्यार क्यार कुरकुर गर्ने खालको कम्पनी चाहिँ छैन, ठिकै छ। आफ्नो काम कि त काम त जानेकै काम भएर होला, त्यति अब टेन्सन हुन्न। काम आएपछि अब अराइराख्नु पर्दैन, गरिन्छ। सबैजना पुराना छौँ, नयाँ कोही छैन।
कसरी गर्ने भन्ने नयाँ काम आयो भने मात्रै कसरी गर्ने कसरी गर्ने भन्ने कुराको अलिकति उयो हुन्छ। तर आइराखेको काम त फातफुत गर्ने हो गर्ने हो। अनि नेपालमा पनि उत्तिकै गर्मी छ अरे है। नेपालमा पनि अब अहिले खेतीको स्टार्ट हो, जोत्ने खन्ने सुरु गरिसके हाम्रा घरमा पनि, मेरा खेतबारीमा पनि। अनि अब असार कति कति हो आज थाहा भएन, असार त लागेकै छैन होला हौ। ए अब कहिले रोप्ने हो, अब खर्चकै प्रतीक्षामा छन् खेती गर्ने, के गर्ने अब परदेशको आश नगरे घरमा पनि के गर्ने हो, कमाइ छैन, केही छैन, जागिर छैन, खेती गर्ने, बालबच्चा हेर्ने, पारिवारिक नातागोताहरू हेर्ने, त्यही त हो। हो साथी हो, यस्तो गर्मी छ, आम्मामामा, के यस्तो यो कसरी बाँचे होला पहिला पहिला यो ठाउँको मान्छेहरू। न खेती छ न के छ, आम्मामा, न यहाँनिर अन्नबाली हुन्छ, यस्तो चर्को घाम छ, पानी पनि भनेको ठाउँ पाइँदैन। अरूको कम्पनीमा गएर छिरो भने पनि एलाउड छैन। यहाँ त पानी बोकेर अलिक लामो यात्रा गर्दा पानी बोकेन भने त त्यहीँ मरिन्छ। गाउँघरमा पो दाजु दिदी बहिनी हो पानी देऊ न है भनेर दिँदाखेरि एक गिलास एक जग कति खाने हो दिन्छन्। यहाँ त्यस्तो छैन। कम्पनीमा छिरेर पानी माग्नु भयो भने गेटैमा सेक्युरिटी, पास चाहियो अरे भित्र छिर्नलाई, पानी माग्दाखेरि छैन। के गर्ने साथी, यस्तो ठाउँमा छ। कुनै कुनै ठाउँमा चाहिँ यसरी बाहिर राखिदिएको हुन्छ यहाँ कुलरहरू, चिसो तातो पानी आउने, चिसो चाहिँ आउने, तातो त आउनु, त्यस्तोमा चाहिँ खान पाइन्छ। नत्र त यसरी बाटो बाटो हिँड्ने हो भने त मान्छे तिर्खाले प्यात्तै लडेर मरिहाल्छ। यहाँ जो मऱ्यो त्यही कुहियो। नेपालमा आफ्नो ठाउँमा जस्तो कोही दुख बिराम भएर रोडमा लडेछ भने उठाएर लाने, हस्पिटल पुऱ्याइदिने, यस्तो छैन यहाँ नियम। पुलिसले आएर हेरेर सनाखत गरेर अनि मात्रै त्यो बाँचेको छ, मुर्दा छ, जे भए पनि पुलिस आएर मुचुल्का बनाएर अनि मात्रै हस्पिटल लाने हो। त्यतिन्जेलसम्म त मरिहालिन्छ नि यहाँ। उल्टो कानुन छ हौ यहाँ। आफ्नै सन्तान पनि भेटेक भेटेक हुँदाखेरि छुनु पनि नपाइने, पुलिसले आएर हेरेपछि मात्रै, उनीहरूले आफै लगेपछि मात्रै। खोइ के को देशमा गाँडा तन्नेरी भनेको त्यस्तै। र साथीहरू अब बोल्दै बोल्दै जाँदाखेरि यहाँसम्म आइपुग्यो। अनि जहाँ जसरी भए पनि, जसरी भिडियो जहाँ बसेर भिडियो हेरे पनि कमेन्ट बक्समा यसो दुई चार शब्द छोडिदिनु होला, कसैले छोड्दैन। ए मुलाको भिडियो खालि त्यही ठाउँमा छ, त्यही ठाउँमा छ, त्यही कुरा छ भन्छन् होला हौ सायद। के गर्ने हो साथीहरू, कतै गएर भिडियो बनाउनु भने टाइम पनि हुँदैन। अनि अब हामी यस्तो वर्करहरूले यो भिडियोकै लागि कुदिराख्ने टाइम पनि हुँदैन, काम गर्नै पर्छ। काम गरेन भने कम्पनीले एक्सन लिन्छ। अब बिहान बिहान भर्खर टाइम निस्केखेरमा यसरी निस्कियो रनिङमा, निस्किँदाखेरि बनाएको भिडियोहरू हो साथीहरू है, नराम्रो नसम्झिनु होला। जे भिडियो छ जस्तो भिडियो छ हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्न चाहन्छु है साथी हो। अब त्यहाँभन्दा उता चाहिँ अब मैले जबरजस्ती गर्न मिल्दैन। इच्छा लाग्छ भने गरिदिनुहोस्, इच्छा लाग्दैन भने नगरिदिनुहोस्। त्यो मेरो कर काम पनि होइन, अनुरोध मात्रै हो है साथी हो। ल ल साथीहरू, यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला। अनि म चाहिँ एउटै कुरो भन्छु कि सधैँ घर परिवारको सम्पर्कमा रहनुहोला। बाहिर पाखा जहाँ डुल हिँडडुल गरे पनि गलत बाटोमा नहिँड्नु होला। धुम्रपान मद्यपान परदेशमा आएर नगरेकै राम्रो है साथीहरू। आफ्नो जिउ ज्यान पनि खतरा हुन्छ।
कानुनले पनि खतरा मान्छ होइन, शरीरलाई पनि हानि पुऱ्याउँछ। त्यही भएर राम्रो खानुहोस्, थोरै खानुहोस्, राम्रो खानुहोस्, त्यही नै भन्छु क्या। पैसै पैसाले खाएर के गर्ने साथी, स्वास्थ्यलाई पनि हानि हुने, अनि कानुनी रूपमा पनि त्यो कानुनी रूपले पनि त्यसलाई नराम्रो देख्ने हो क्या, इजाजत छैन। त्यही भएर साथी हो। ल साथीहरू हेर्नुहोस् है, हाइवेतिर आयो अब गाडीको लस्को भयो। ल साथीहरू, यति दुई चार शब्द यहीँ नै टुङ्गाउँछु है साथीहरू। ल गुड बाई।